भन्नुभयो यसपटकको यो चुनावी कोही माइका लालले रोक्न सक्दैन, गगन होस्, ओली होस्, प्रचण्ड होस्, जस्तो तपाईँहरू गोप्य गर्नुहोस्, खुलेर गर्नुहोस्, तपाईँहरूका यी गठबन्धन सदन सब भत्काइन्छ भनेर भन्नुभयो। यस्तो ओभर कन्फिडेन्स कहाँबाट आउँछ भन्नुहोस् त?
यस्तो ओभर कन्फिडेन्टको कुरै होइन, देशको लहर हेर्नु न, जनता हेर्नुहोस्। गाउँमा मैले जब घुमेँ नि, हाम्रो धादिङ निर्वाचन क्षेत्रमा काङ्ग्रेस, एमाले, नेकपा भन्ने पार्टीले हामीलाई के गर्थ्यो भने तपाईँहरू चौथो चाहिँ हुनुहुन्छ है यसपालि भन्थे होइन। तर हाम्रो घर दैलो अभियानमा हेर्नुहोस्, तपाईँको घर घरमा कलश थापेका छन्, घर घरमा तपाईँको welcome स्वागत गरेका छन्, तपाईँलाई देख्न पाइयो, नचिने पनि केही छैन। हामीले यिनलाई सबैलाई हेऱ्यौँ पटक पटक, अब तपाईँहरूलाई नै हो हामीले भनेर उनीहरू हामीभन्दा नि बढी उनीहरू चाहिँ आत्तिएका छन्, उनीहरू चाहिँ छटपटाहट भएको छन्, कहिले आउला र त्यो घन्टी चुनाव चिन्हमा। अहिले तपाईँको यत्रो बच्चाहरू के देख्नु भएको छ नि, स्कुली बच्चादेखि लिएर सबैको मन र मस्तिष्कमा के भएको छ भने घन्टी, हेर्नुहोस् है, घन्टी घन्टी। अब यस्तो अवस्थामा पनि तपाईँको जितेन, बहुमत ल्याएन भने कहिले ल्याउन सक्छ भन्ने आकलनले हाम्रो पार्टी सभापतिले त्यो कुरा उद्घोष गर्नुभएको हो। यसमा सुनिश्चितै हो। अहिले तपाईँको हेर्नुहोस् त, झापामा के देखियो तपाईँले सुन्नुभयो? नेकपाका मान्छेले चाहिँ गएर चाहिँ एमालेलाई भोट हाल्न पर्ने सूर्यमा भनिसकेपछि त्यहाँका मान्छेहरू फेरि तपाईँको अब घन्टी भयो। फेरि हेर्नुहोस्, त्यहाँ केही गरे सुख सहेको छैन। यिनले यतिसम्म भन्न थालेका छन् नि, हामीले चुनाव हार्यौँ भने के हुन्छ त भने हामी बहिष्कार गर्छौँ, यसलाई मान्ने हुने छैन। अब कस्तो चाहिँ लोकतन्त्र हो, कस्तो चाहिँ व्यवस्था खोजेको केपी।